परमप्रभुमा भरोसा राख्नेछन्। हालेलुया। उहाँले मेरा ओठमा एउटा नयाँ गीत राखिदिनु भयो। हाम्रा परमेश्वरको प्रशंसाको एउटा नयाँ गीत। हालेलुया, हालेलुया। धेरैले यो देख्नेछ र डराउनेछ र परमप्रभुमा भरोसा राख्नेछन्। हालेलुया। परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति। साँच्चीकै हाम्रो परमेश्वरको स्तुति, हाम्रो जीवित परमेश्वरको स्तुति हामी जीवनभर गरि नै रहन्छौँ।
येशू प्रभु तपाईँलाई धन्यवाद भन्दछु। महिमा परमेश्वर पिता प्रभु तपाईँलाई हालेलुया।
ओ परमेश्वर, कारण तपाईँ परमेश्वर हामीलाई सत्यनाशको खाडलबाट तानेर निकाल्नुभयो, सर्वनाशको खाडलबाट र हिले धापबाट हामीलाई निकाल्नुभयो।
येशू प्रभु तपाईँलाई धन्यवाद। महिमा राजा परमेश्वर पिता प्रभु तपाईँलाई धन्यवाद। तपाईँ योग्यका परमेश्वर पिता तपाईँलाई महिमा भन्दछु, प्रशंसा तपाईँकै जय जयकार।
तपाईँले हाम्रो खुट्टा चट्टानमाथि बसाउनु भयो र हामीलाई उभिन दृढ स्थान दिनुभयो र हाम्रो खुट्टाहरूलाई दिनदिनै तपाईँले सुदृढ पार्नुभएको छ।
धन्यवाद येशू महिमा राजा परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद।
तपाईँको आफ्नो नाउँको खातिर हामीलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ।
महिमा परमेश्वर पिता
हाम्रो गिल्ला र ठट्टा गर्नेको विरुद्धमा तपाईँ उठ्नुहुन्छ।
हालेलुया। येशू प्रभु
हाम्रा शत्रुहरूको विरुद्धमा उठ्नुहुन्छ।
महिमा राजा परमेश्वर प्रभु
हामीलाई हानि नोक्सानी गर्नेको विरुद्धमा तपाईँ उठ्नुहुन्छ र हामीलाई चाहिँ विजय दिनुहुन्छ, आशिष दिनुहुन्छ, अभिषेक गर्नुहुन्छ।
धन्यवाद, धन्यवाद,
हाम्रो परमेश्वरको स्तुति होस्।
धन्यवाद।
हालेलुया, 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 हालेलुया। प्रशंसा, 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 महिमा, महिमा, महिमा परम प्रभु येशू। हालेलुया, हालेलुया। होसन्ना। प्रभु हाम्रो हृदयको गहिराईभित्र छुनुहोस् तपाईँले। हालेलुया। रोकिदिन गर्न तपाईँको उपस्थिति दिनुहोस् प्रभु। प्रभु तपाईँ हामीसँग हुनुभयो भने संसारका हजारौँ मानिस हाम्रो साथमा भए भन्दा पनि बढ्ता हो प्रभु। घोडाहरू, सेना, रथहरू भए तापनि बढ्ता हो प्रभु। तपाईँ हाम्रो यीशु जीवनको मालिक, हाम्रो जीवनको स्रोत हुनुहुन्छ प्रभु। हामी तपाईँको अनुग्रहलाई देखि चुप लागि अब बस्न सक्दैनौँ। तपाईँको प्रेमलाई चाखिसकेका छौँ, हामी मौन बस्न सक्दैनौँ। तपाईँको अनुग्रहमा तपाईँको प्रेमको प्रचार गर्दछौँ, तपाईँको प्रेमको महिमा गर्छौँ, तपाईँको प्रेमको स्तुति गर्छौँ। तपाईँ प्रेमी परमेश्वरलाई धन्यवाद, प्रेमी यीशुलाई धन्यवाद, पवित्र आत्मा परमेश्वरलाई धन्यवाद। तपाईँको प्रेमको लागि धन्यवाद, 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 धन्यवाद। तपाईँले दिनुभएको सुरक्षाको लागि धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँले दिनुभएको आशिषको लागि महिमा, महिमा, महिमा। तपाईँ प्रभुले गर्नुभएको अचम्मको कामको लागि प्रशंसा, प्रशंसा, प्रशंसा। हालेलुया। मेरो इनारलाई अझै गहिरो बनाइदे, अभिषेकले येशू मलाई भिजाइदेऊ। ज्यू प्रभु, मेरो इनारलाई अझै गहिरो बनाइदे, अभिषेकले येशू मलाई भिजाइदेऊ। गहिरोले गहिरोलाई बोलाउँछ, तृष्णा झैँ बढाउँछ। गहिरोले गहिरोलाई बोलाउँछ, तृष्णा झैँ बढाउँछ। गहिरोले गहिरोलाई बोलाउँछ, तृष्णा झैँ बढाउँछ। लानुहोस् येशू मलाई, कहिल्यै नफर्कने गरी। जित्नुहोस् येशू मलाई, तपाईँकै हुने गरी। यस जिजस, लानुहोस् येशू मलाई, कहिल्यै नफर्कने गरी। यस हालेलुया। जित्नुहोस् येशू मलाई, तपाईँकै हुने गरी। हालेलुया। मेरो इनारलाई अझै गहिरो बनाइदे, अभिषेकले येशू मलाई भिजाइदेऊ। मेरो इनारलाई अझै गहिरो बनाइदे, अभिषेकले येशू मलाई भिजाइदेऊ। यस जिजस। प्रभु तपाईँले मेरो इनार, श्रीमानको इनार, मेरो मम्मी बुवाको इनार, हृदयको इनारलाई गहिरो बनाइदिनुहोस्। हाम्रो इनार, हृदयको इनारलाई पवित्र आत्माले आज सफा गरिदिनुहोस् र अभिषेकले हामीलाई भिजाइदिनुहोस्। महिमाको अभिषेक, तपाईँको पवित्र रगतको अभिषेकले भिजाउनुहोस्, लानुहोस् प्रभु हामीलाई कहिल्यै पनि फेरि संसारमा नफर्कने गरी, किनभने संसारको दलदली पापको हिलोबाट हामीलाई निकाल्नु भएको छ। फेरि त्यहाँ कहिले नफर्कने गरी हामीलाई तपाईँसँग लानुहोस् प्रभु स्वर्गमा, तपाईँसँग लानुहोस् प्रभु स्वर्गमा। हामीलाई नछोड्नुहोस् येशू, हामीलाई नत्याग्नुहोस्, हामीलाई नबिर्सिनुहोस् येशू। हामीलाई तपाईँको खाँचो छ आज अनि सदा सर्वदा। हामीलाई तपाईँ कलवरी डाँडामा तपाईँ 9 बजीदेखि 3 बजीसम्म दुवै हातमा काँटी, दुवै पाउमा काँटी, कोखामा भालो, शिरमा काँडाको मुकुट लगाएर उचाइ कोरालको चोटले ती शरीर घायल र छिया छिया भएको रक्ताम्य शरीर तडपिनु भएको दिन हो प्रभु।
हालेलुया। महिमा गर्छ परमेश्वर, महिमा गर्छ परमेश्वर।
प्रभु त्यही क्रुसको प्रेममा हामीलाई डोर्याउनुहोस् प्रभु। हालेलुया, हालेलुया। क्रुसको प्रेमले हामीलाई जित्नुहोस्। दुवै हातमा काँटी ठोकिएको प्रेमले, दुवै पाउमा काँटी ठोकेको प्रेमले जित्नुहोस्। तपाईँको कोखामा घोपिएको भाला, त्यो प्रेमले हामीलाई जित्नुहोस्।
येशू प्रभु तपाईँलाई धन्यवाद। महिमा गर्छ परमेश्वर पिता प्रभु धन्यवाद।
शिरमा लगाएको काँडे मुकुटको प्रेमले जित्नुहोस् प्रभु।
हालेलुया। येशू प्रभु धन्यवाद।
उचाइ कोराको ती चोटे चोटको घायल शरीर, रक्ताम्य नाङ्गिएको शरीरमा भोग्नुभएको त्यो ओ प्रभु, त्यो प्रेमले हामीलाई जित्नुहोस् प्रभु।
महिमा गर्छ परमेश्वर पिता प्रभु तपाईँलाई धन्यवाद। हालेलुया। येशू धन्यवाद येशू, धन्यवाद। हालेलुया, हालेलुया,
ओ प्रभु, हालेलुया, हालेलुया। हामी तपाईँको प्रेमको ऋणी छौँ, तपाईँको प्रेमको ऋणी छौँ प्रभु।
हालेलुया। येशू प्रभु धन्यवाद। हालेलुया, हालेलुया।
हालेलुया। त्यसै कारणले हामी तपाईँको पाउदानमा आउँछौँ येशू। क्रुसको फेदमा तपाईँको पाउदानमा आएर झुक्दै तपाईँको आराधना गर्छौँ येशू। पाउदानमा आउँछु आराधना गर्न येशू, पाउदानमा आउँछु आराधना गर्न येशू। उचाल्छु उच्च स्थानमा ख्रीष्ट तपाईँ महापुजारी, उचाल्छु तपाईँलाई सबभन्दा माथि। पाउदानमा आउँछु आराधना गर्न येशू, पाउदानमा आउँछु आराधना गर्न येशू, पाउदानमा आउँछु आराधना गर्न येशू। हालेलुया। प्रभु तपाईँलाई उचाल्छौँ उच्च स्थानमा। तपाईँ महान पुजारी हुनुहुन्छ जसले एकै पटकमा महापवित्र स्थानमा प्रवेश गर्नुभएको छ र प्रभु तपाईँ हाम्रो पक्षमा वकालत गरिदिनुहुन्छ। तपाईँको पवित्र रगत चाहिँ पिताको महापवित्र स्थानमा हाम्रो पक्षमा गवाही दिइरहेछ। धन्य होस् तपाईँको त्यो गवाही रगतको महिमा होस् तपाईँलाई। तपाईँ हाम्रो प्रधान पुजारी हुनुहुन्छ प्रभु, हाम्रो बेस्ट फ्रेन्ड हुनुहुन्छ, मनको कुरा बुझ्ने हाम्रो बेस्ट प्रेयर पार्टनर हुनुहुन्छ, हाम्रो पक्षमा पितासँग शान्ति भएको छ अझ वृद्धि गरिदिने प्रभु। तपाईँले हाम्रो पापले आज पेलिनु भयो, धन्यवाद। हाम्रो अधर्मले छेड्नु भयो, धन्यवाद। हामीलाई निको पार्न उचाइ कोराका चोटहरू खानुभयो, धन्यवाद। आज त्यो उचाइ कोराको चोटहरूमा हामीमा भएको चोटहरू रोगहरू निको पार्नु भएको घोषणा गर्छु र धन्यवाद दिन्छु। ख्रीष्टमा हुने दण्ड पाएका छैन। रोमी 8:1 छ, हामी ख्रीष्टमा छौँ, ख्रीष्टभित्र छौँ। अब हामी कुनै दण्ड पाएका छैन। हाम्रो पापले हामी पेलिने छैनौँ। येशू हाम्रो पापले पेलिनु भएको छ। हाम्रो अधर्मले हामीले छेड्ने छैनौँ। येशू हाम्रो अधर्मले छेडिनु भएको म घोषणा गर्छु। हामीले उमारेका पापको काँडाहरू उहाँले शिरमा मुकुट लगाएर हामीलाई जीवनको मुकुट लगाइदिनु भयो, धन्यवाद येशू। हाम्रो पाप बोकेर नाङ्गेर हामीलाई धार्मिकताको वस्त्र लगाइदिनु भयो, धन्यवाद। ओ प्रभु, हाम्रो पाप खातिर आज तपाईँ ढोकाइ पिटाइ गाली बेइज्जती अपमान चर्को निन्दा सहनुभयो, तिर्खाउनुभयो, हामीलाई तृप्त पार्न धन्यवाद। एक्लिनु भयो हामीलाई। तपाईँ जस्तो अचम्मित होस् भने तपाईँ होचिनु भयो हामीलाई स्वर्ग समय उचाल्न। प्रभु तपाईँ गरिब गाईको गोठमा जन्मिनु भयो, हामीलाई धनी बनाउन धन्यवाद छ। आफ्नो जीवनलाई मृत्युमा खन्याएर हामीलाई अनन्त जीवन दिनुभयो, धन्यवाद। तपाईँ प्रभु श्रापित भएर प्रभु श्राप बोक्नुभयो, श्रापित भएर हामीलाई आशिषित तुल्याउनु भयो, धन्यवाद। काठमा झुन्डिने हरेक श्रापित होस् भनेको छ। तपाईँ काठमा झुन्डिएर श्रापित हुनुभयो, हाम्रो श्राप तपाईँ लिनुभयो र हामीलाई आशिषित धर्मी पवित्र जाति राजकीय पुजारी निजी प्रजा तपाईँको आँखाको नानी चाहिँ बनाउनु भयो, धन्यवाद प्रभु। हाम्रो मनदेखि धन्यवाद, प्राण।
दुवै पाउमा काठी, कोखामा बाँधेर शिरमा काँडाको मुकुट लगाएर बिहान 9 देखि 3 बजीसम्म तपाईँ प्रभु आज गलगथा पहाडमा टाँगिनुभयो। त्यहाँ हाम्रो सबै पाप, सबै अधर्म, सबै श्राप हामीमा भएको क्रुसमा टाँग्नुभयो। धन्यवाद। हाम्रो विरुद्धमा उठेको बोली, वचन, प्रार्थना, हत्या, रोग, शैतान, दुष्ट, खराब, पाप, कोटो खडा पाप तपाईँ त्यहाँ मार्नु 12 दिनुहोस्, अन्धकारले ढाके हामी ज्योति दिनुभयो। धन्यवाद। तपाईँको पवित्र रगत बगाउनु, त्यो रगतले हामीलाई दुई पखाले हिउँझै सेतो उन्झै सेतो यशैया 1:18 अनुसार गर्नुभयो। पिता चिनाइदिनु, पवित्र आत्मा दिनुभयो। दोस्रो मृत्यु र नरकको ढोका बन्द गर्नुभयो, स्वर्गको ढोका खोल्नुभयो। धन्यवाद। जीवनको ढोका खोल्नुभयो। धन्यवाद। हामी स्वर्गतिर लाँदै हुन्छ जीवनभित्र सारिरहनु भएकोमा धन्यवाद प्रेमी येशू, धन्यवाद मेरो येशू, धन्यवाद हाम्रो येशू, धन्यवाद प्रेमी येशू, धन्यवाद उद्धारक येशू, चट्टान येशू, किल्ला, ढाल, कवच, अग्रो धरारा हो हाम्रो बेस्ट फ्रेन्ड, मनको कुरा बुझ्ने बेस्ट फ्रेन्ड, हाम्रो बेस्ट लयर, हाम्रो प्रधान पूजा येशू, तपाईँलाई धन्यवाद दिन्छौँ।
हालेलुया। येशू प्रभु धन्यवाद। बाउ येशू प्रभु तपाईँलाई धन्यवाद। महिमा गर्छ परमेश्वर पिता प्रभु हालेलुया।
हाम्रो आत्मादेखि, प्राणदेखि, हृदय, मन, शरीर, हाम्रो जीवन, गहना, सेवकाई, आर्थिक, भौतिक काम, पढाइ सबै थोकबाट येशू तपाईँ उचाल्दछौँ। उच्च स्थानमा उचालिनुहोस्, महिमित हुनुहोस् पिता, पुत्र, पवित्र आत्मा।
येशू प्रभु धन्यवाद।
प्रभु तपाईँले आफ्नो प्राण आज त्याग्नुहुँदा मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म च्यातियो।
हालेलुया। येशू प्रभु तपाईँलाई धन्यवाद। महिमा गर्छ परमेश्वर पिता प्रभु तपाईँलाई।
आओ पिता कहाँ पुग्न दिए सबै पाप अधर्म श्रापको पर्दा हाम्रो जीवनबाट च्यात्नुभयो। धन्यवाद। तपाईँ गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। तपाईँले मृत्युलाई निल्नुभयो, चिहानलाई तोड्नुभयो, शैतान दुष्ट मार्नुभयो, संसारलाई जित्नुभयो, पापमाथि विजय हुनुभयो, समस्यामाथि विजय हुनुभयो।
हालेलुया। येशू प्रभु महिमा गर्छ परमेश्वर पिता प्रभु तपाईँलाई योग्यका परमेश्वर पिता तपाईँलाई महिमा प्रशंसा।
अनि तपाईँ विजेताभन्दा महान हुनुहुन्छ र हामी विजेताभन्दा बढ्ता भए घोषणा गर्छौँ। संसारमा हुनेभन्दा ममा हुने, हामीमा हुने महान हुन्छ। येशू तपाईँ मभित्र, हामीभित्र हुनुहुन्छ।
हालेलुया, हालेलुया,
धन्यवाद छ। उनी मृत्युमाथि विजय, येशूको नाममा हामी मृत्युमाथि विजय भए घोषणा गर्छौँ। चिहानमाथि हामी विजय भए घोषणा गर्छौँ।
हालेलुया।
संसार, शत्रु, मृत्यु, समस्या, रोगमाथि, पापमाथि, सबै समस्यामाथि हामी विजय भए घोषणा गर्छौँ।
येशू महिमा गर्छ परमेश्वर।
येशूको शक्ति, येशूमा मुक्ति, येशूमा छुटकारा, ज्योति चङ्गा, येशूमा शान्ति, स्वास्थ्य, सुरक्षा, खुसी रमाहट, अनन्त जीवन, पवित्र आत्माको भरपुर, स्वर्गको आशिष, पृथ्वीको आशिष सबै थोक हामीमा भएको घोषणा गर्छु।
धन्यवाद। महिमा गर्छ परमेश्वर। धन्यवाद येशू।
येशू, येशू, येशूको नाउँमा यो पृथ्वीमा 40 दिनसम्म तपाईँ रहनुभयो र चेलाहरूलाई सिकाउनु भयो स्वर्गको कुरा।
महिमा। हालेलुया।
धन्यवाद। अनि त्यसपछि हेर्दा हेर्दै तपाईँ बादलमा उठाइ लगिनु भयो। पिताको दाहिने हातपट्टि स्वर्गमा यसलाई विराजमान हुनुभएकोमा धन्यवाद। अनि प्रभु तपाईँ हाम्रो मनको कुरा बुझ्नुहुन्छ, बेस्ट फ्रेन्ड हुनुहुन्छ। अनि हाम्रो बेस्ट फ्रेन्ड प्रार्थना हुन्छ, हाम्रो पक्षमा पितासँग अझ बिन्ती गरिदिनुहुन्छ। हजुरको प्रार्थना पिताले सुन्नुहुन्छ र हामीले उत्तर पाएका छौँ। धन्यवाद प्रभु, धन्यवाद। हाम्रो निम्ति स्वर्गमा घर बनाइदिनु भयो। धन्यवाद प्रभु। अनि त्यो घरमा हामीलाई बस्नको योग्यको बनाउँदै हुन्छ। धन्यवाद प्रभु। योएल 2:28 अनुसार पिताको आत्मा हामीमा खन्याउँदै हुन्छ। धन्यवाद प्रभु। अनि हामीलाई पाँच बुद्धिमती कन्या चाहिँ निष्कलङ्क निष्कलुष चाउरिएको मण्डली बनाउँदै हुन्छ। धन्यवाद प्रभु। साँच्चीकै धन्यवाद छ। पवित्र आत्मा आउनुभएकोमा, हामीसँग हुनुभएकोमा धन्यवाद प्रभु। तपाईँ तुरहीको चर्को स्वरमा, गाजा बाजा साथमा, प्रधान दूतको सवारीमा हामीलाई एक दिन लिन आउनुहुन्छ। धन्यवाद प्रभु। अनि बाँचेका छोडेका चिहान मुनि भए तापनि तपाईँको आत्माले सिँगारेर तपाईँको रगतमा हामी पुनरुत्थान ओ प्रभु महिमित शरीरमा परिवर्तन भएर बादलमा येशू तपाईँलाई भेट्न आकाशमा आउँछौँ र यसै हामी प्रभुसँग सधैँ रहन्छौँ। थेसलोनिकीको पुस्तकमा यो वचन हामीमा यसै सिद्ध हुन्छ। धन्यवाद छ। प्रकाशको पुस्तकमा भने चाहिँ प्रभु तपाईँले हाम्रो आँखाको आँसु पूर्ण रूपमा पुछिदिनुहुन्छ। हामी मृत्यु र पीडा, रोग हुने, शोक, भोक, बिर्खा हुने छैन त्यहाँ। धन्यवाद छ। प्रकाश 22:1-5 भने चाहिँ जीवनको नदीको पानी हामीमा बग्नेछ र त्यो पानी पिएर हामी कहिले तिर्खाउने छैनौँ। जीवनको रुखको फल खाएर हामी बाँच्नेछौँ, कहिले भोकाउने छैनौँ। त्यहाँ भएको जीवनको रुखको पातले हामी शरीर स्वस्थ हुन्छ, कहिले बिरामी हुने छैनौँ। परमेश्वरको मुहार हामी त्यहाँ हेर्नेछौँ। परमप्रभुको नाउँ हाम्रो निधारमा हुन्छ। हामीमा सधैँ आशिष हुन्छ। परमेश्वरको महिमा चाहिँ हाम्रो निम्ति ज्योति हुन्छ। परमेश्वरको साँचो सेवक भएर साँचो आराधना हामी त्यहाँ गर्नेछौँ। परमेश्वर थुमाको सिंहासन त्यहाँ हुन्छ। हजुरले लगाइदिनु भएको सेता हामीलाई धार्मिकताको वस्त्र, जीवनको मुकुट पहिरिएर चौबिसे धर्मगुरु चाहिँ तपाईँको अनुग्रहको सिंहासन अगाडि हामी घोप्टो परेर जीवनको मुकुट तपाईँको पाउमा राख्दै दण्डवत गर्छौँ पिता, पुत्र, पवित्र आत्मा। अनि हामी त्यहाँ भन्नेछौँ, धन्यवाद पिता, तपाईँको स्वरूपमा हामीलाई बनाएर ख्रिस्ट दिनुभयो। हामी भन्नेछौँ धन्यवाद पिता, तपाईँको पवित्र आत्मा हामीलाई दिनुभयो। हामी त्यहाँ भन्नेछौँ धन्यवाद पवित्र आत्मा, हामीलाई ख्रिस्टलाई ग्रहण गर्ने हृदय मन दिनुभयो, हाम्रो विश्वासलाई थामिदिनु भयो। हामी त्यहाँ त्यो दिन भन्नेछौँ धन्यवाद येशू, हामीलाई यहाँ ल्याएर अनन्त जीवन दिनुभयो, हामी मुक्ति।
दिनुभयो, उद्धार गर्नुभयो, चङ्गाइ दिनुभयो, छुटकारा दिनु, पाप क्षमा गर्नुभयो, नरकबाट जोगाउनु भयो, दोस्रो मृत्यु अतल कुण्ड अन्धकारमा जान बचाउनु भयो भन्नेछौँ। हामी साह्रै आनन्दित हुनेछौँ, हामी साह्रै खुसी हुनेछौँ। यति खुसी, यति आनन्द कि कहिले पनि नपाएको त्यो खुसी र आनन्द हामीले पाउनेछौँ। आँखाले नदेखेको, कानले नसुनेको, कल्पना गर्न नसकेको इनाम हो परमेश्वर येशू पवित्र आत्मालाई पाउनेछौँ। हाम्रो इनाम चाहिँ तपाईँ हुनुहुन्छ, हाम्रो भाग हजुर हुनुहुन्छ। ओ महिमाका परमेश्वर, इजरायलका परमेश्वर, करूबहरूको बिचमा विराजमान हुने हे मेरो परमेश्वर, हे हाम्रा परमेश्वर, हे परमप्रभु, हे पवित्र आत्मा, हे येशू। Hallelujah, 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 hallelujah. ओ हालेलुया। धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँलाई महिमामा, तपाईँलाई प्रशंसा, प्रशंसा, तपाईँलाई आदर प्रभु।
धन्यवाद येशू, महिमा गाजर परमेश्वर पिता प्रभु, तपाईँलाई तपाईँको आदर इज्जत महिमा प्रशंसा गर्दछु।
धन्यवाद, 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 धन्यवाद। हृदय खोली धन्यवाद, हृदय खोलेर धन्यवाद, हृदय खोलेर धन्यवाद दिन्छौँ परमेश्वर तपाईँलाई। हजुरको पाउदानमा झुक्दै आउँदछौँ, हजुरलाई आराधना, प्रशंसा, महिमा दिँदछौँ, हृदयको भक्ति चढाउँदछौँ। हृदय खोली चढाउँछौँ भक्ति हे ईश्वर तपाईँलाई, अर्पन्छु तन मन प्राण र शक्ति सबै थोक तपाईँलाई। रित्याउनुहोस् आज मलाई, बनाउनुहोस् आफ्नो इच्छामा, चलाउनुहोस् पवित्र आत्मा, म तयार छु प्रभु। चलाउनुहोस् पवित्र आत्मा, म तयार छु प्रभु, म तयार छु प्रभु। पवित्र आत्मा हाम्रो हृदयको फोहोरहरू निकाल्नुहोस्, हाम्रो जीवनहरूको फोहोरहरू निकाल्नुहोस् र हामीलाई शुद्ध पारेर तपाईँ भरिनुहोस्। येशूको रगतमा हामीलाई चलाउनुहोस्। म तयार छु, हामी तयार छौँ। पवित्र आत्मा पल पलमा मलाई नम्र तुल्याउनु हो। पवित्र आत्मा पल पलमा मलाई नम्र तुल्याउनु हो। तपाईँको साक्षी बनेर दिन बिताउनु हो। पवित्र आत्मा, हे पवित्र आत्मा, पल पलमा मलाई नम्र तुल्याउनुहोस्, पल पलमा खराब भएका नम्र तुल्याउनुहोस्। तपाईँको साक्षी बनेर दिनदिनै जीवन जिउन सिकाउनुहोस्। किनभने पवित्र आत्माको फल 9वटा मध्ये नम्रता पनि हो। आज पवित्र आत्मा नम्रताको आत्माले मलाई भर्नुहोस्। श्रीमान मम्मी बुवालाई हामी सबैपछि नम्र भएर आफू होचिएर येशूलाई उचाल्न सकौँ। पवित्र आत्मा हामी घट्न सकौँ, येशू चाहिँ हाम्रो जीवनमा बढ्नु भएको होस्। प्रभु, हामी तपाईँको जुत्ताको तुना खोल्न योग्यको पनि छैनौँ।
येशूको
तपाईँको त्यही पाउदानमा हाम्रो शिर राख्छौँ र तपाईँमा लम्पसार परेर दण्डवत गर्छौँ।
महिमा गाजर परमेश्वर,
प्रभु, हामी तपाईँको
धन्यवाद येशू।
हालेलुया, हालेलुया, पवित्र आत्मा, तपाईँलाई हाम्रो जीवनमा निम्त्याउँछौँ, ग्रहण गर्छौँ, विश्वास गर्छौँ।
धन्यवाद येशू। महिमा, प्रशंसा, आदर, इज्जत प्रभु तपाईँलाई दिँदछौँ।
पवित्र आत्मा, तपाईँलाई प्रेम गर्छौँ, आदर गर्छौँ, तपाईँको अभिषेक ग्रहण गर्छौँ, तपाईँको फल ग्रहण गर्छौँ, तपाईँको वरदान हात हतियार ग्रहण गर्छौँ, तपाईँलाई इज्जत गर्छौँ, सम्मान गर्छौँ।
प्रभु तपाईँलाई धन्यवाद येशू। धन्यवाद।
पवित्र आत्मा, तपाईँको भयमा जिन्छौँ, तपाईँको अधीनमा जिन्छौँ।
महिमा, प्रशंसा, सबै कुरा आदर, इज्जत, महिमा, प्रशंसा सबै कुरा प्रभु तपाईँलाई नै चढाउँदछ।
पवित्र आत्मा, तपाईँको खाँचो छ हामीलाई, तपाईँले भर्नुहोस्, हामीलाई नछोड्नुहोस्।
प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद येशू।
मन तातो र चिसो होइन, तातो बनाओस् ख्रीष्टमा। पितालाई साँचो आराधना यस धरतीबाट स्वर्गसम्म गर्न सकौँ।
धन्यवाद, धन्यवाद येशू।
पवित्र आत्मा गुहार गर्नुहोस्।
धन्यवाद, धन्यवाद, धन्यवाद,
येशू बिन्ती छ, धन्यवाद छ। हामीलाई दलदले हिलोबाट निकाल्नुभयो, सर्वनाशको खाडलबाट चट्टानमाथि बसाल्नुभयो, धन्यवाद। हाम्रो मुखमा नयाँ गीत हालिदिनु भयो, धन्यवाद। यो धेरै सुन्नेछन् र डराउनेछन् र तपाईँको भरोसा गर्नेछन्।
हालेलुया।
हाम्रो शत्रुको विरुद्धमा तपाईँ विरोध गर्ने, हामीलाई गिल्ला ठट्टामा उडाउनेको विरोध गर्ने, हामीलाई हानि नोक्सानी गर्नेलाई तपाईँले विरोध गर्ने र हामीलाई रक्षा गर्ने, हाम्रो एउटा केस पनि नाश हुन नदिने परमेश्वर, तपाईँको स्तुति होस्, तपाईँकै स्तुति होस् सदा सर्वदा।
येशू। महिमा परमेश्वर, योग्य परमेश्वर।
सारा आदर, सारा महिमा, भक्ति, सबै इज्जत, धन्यवाद, प्रेमको भेटी परमप्रभु तपाईँको अनुग्रहको सिंहासनमा यो 81 दिनको पश्चातापको उपवासमा श्रीमान श्रीमती मिलेर यो फ्यामिली डिभोसनबाट स्वर्गमा टक्र्याउँछौँ। हजुरको नाक मह बास्ने धुप झैँ भएको होस्। यो आराधनामा हजुर विराजमान हुनुहोस्। यो आराधनालाई नत्याग्नुहोस्। यो आराधनाले स्वर्गमा पनि रमहाट र गरगराट भएको होस्। स्वर्गसम्म पुगेको होस् यो आराधना। स्वर्गभन्दा नि माथि यो आराधनाको सिंहासनमा विराजमान भएर परमेश्वर उचालिनु भएको होस्। तपाईँ राजाहरूका राजा, प्रभुहरूका प्रभु हुन्छ। स्वर्गका मालिक, पृथ्वीका राजा हुन्छ। सारा सृष्टिका मालिक, सारा सृष्टिका रक्षक, हाम्रो सृष्टिकर्ता, हाम्रो उद्धारकर्ता, हाम्रो पालनहार, हाम्रो तारनहार, हाम्रो सिर्जनहार हुनुहुन्छ। हाम्रो बाटो, सत्य र जीवन हुनुहुन्छ। हाम्रो जीवनको रोटी र जीवनको पानी तपाईँ हुनुहुन्छ। हाम्रो जीवनको ज्योति हुनुहुन्छ। हाम्रो अग्लो धरारा, हाम्रो पर्खाल, हाम्रो किल्ला, हाम्रो ढाल र कवच हुनुहुन्छ। हाम्रो चट्टान हुनुहुन्छ। ओ हाम्रो असल मित्र हुनुहुन्छ। हाम्रो शक्ति, हाम्रो बल, हाम्रो बुद्धि हुनुहुन्छ। ओ हाम्रो प्रशंसाको पात्र तपाईँ हुनुहुन्छ। तपाईँ आराधनाको योग्य, प्रशंसाको योग्य, महिमा स्तुतिको योग्य, हामीलाई बनाउने, हामीलाई जुटाउने, हामीलाई छुटाउने, हामीलाई संरक्षण गर्ने, हाम्रो पाप क्षमा गर्ने, हामीलाई अनन्त जीवन दिने तपाईँ एउटा मात्र जिउँदो ईश्वर हुनुहुन्छ। एउटा मात्र जीवित सत्यको परमेश्वर हुनुहुन्छ, जसले सबै थोक आफ्नो मुखको सासद्वारा बनाउनु भयो। सबै थोक तपाईँको अधीनमा छ। तपाईँ सर्वशक्तिमान, सर्वश्रेष्ठ, सर्वव्यापी हुनुहुन्छ। यस्तो साँचो सत्य जीवित एकमात्र पितालाई आज पुज्न, भज्न, आराधना गर्न पायौँ। हाम्रो एक दिन आयु जीवनको पुस्तामा थपिदिनु भयो। आजको दिन देख्न पायौँ। धेरैले यो दिन देख्न पाएको छैन, यस्तो जीवन पाएको छैन। हामीलाई यो आशिषित जीवन, आशिषित दिन दिनुभयो र आशिषित बनाउनु भयो। तपाईँ आशिषको स्रोत हे परमेश्वर, हे येशू, हे पवित्र आत्मा, हाम्रो आत्माको अन्तस्करणबाट महिमा, हाम्रो हृदयबाट प्रेम, हाम्रो मनबाट धन्यवाद, हाम्रो प्राणबाट आराधना, हामीलाई दिनुभएको यस शरीरका अङ्ग प्रत्यङ्गले स्तुति, हामीलाई दिनुभएको काम, पढाइ, सेवकाई, आर्थिक, भौतिक, वैवाहिक जीवन सबै थोकले परमेश्वरलाई आराधना, यीशुलाई महिमा, पवित्र आत्माको प्रशंसा गर्दछौँ। सधैँ गरिरहन सकौँ। धन्य सबै धन्यवाद, स्तुति, महिमा, प्रशंसा, आदर, भक्ति, प्रेमको भेटी परम प्रभु येशू पवित्र आत्मा तपाईँलाई नै केवल तपाईँलाई नै हामी चढाउँदछौँ मिलेर येशू प्रभुको उच्च अनि पवित्र नाममा, आमेन।